सो क्लास 10 को one of the very important topic जुन हाम्रो एक्जाम पोइन्ट अफ भ्यू र एसईईमा नसोधी नहुने क्वेसन हो है। सो हाम्रो एसईईमा लङ क्वेसन, सर्ट क्वेसन पनि सोधिरहेको हुन्छ। त्यही क्वेसनले मध्यनजर गर्दै एकदम हामीले गर्छौँ त 10 सेटबाटै क्वेसनहरू प्र्याक्टिस लिएर आएको छु, जसबाट हामीले के सिक्छौँ भन्दाखेरि 10 सेटमा भएको क्वेसनहरू प्र्याक्टिस गऱ्यो भने त्यही मोडेलमा आउने क्वेसन हो र त्यही मोडेलमा आएको क्वेसनहरूलाई हामीले इजिली ट्याकल र सल्भ गर्न पनि सक्छौँ है। धेरै जसो स्टुडेन्टलाई प्रायः बुझ्ने गाह्रो हुन्छ। हामीले सिम्पल र इजीदेखि हरेक फास्ट क्वेसन र हरेक 10 सेटमा भएको क्वेसनहरूलाई चाहिँ इजिली सल्भ गर्छौँ है। सो ध्यान दिएर कपी किताब निकाल्नुहोस् र भनिन्छ केही नगर्नुभन्दा पनि गर्नु बेस्ट। सो हरेक एउटा सानो सानो स्टेप भए पनि सिक्दै जानुहोस् र एक दुई चार मिनट केही छिन हेर्नुहोस्, बुझेन भने you will skip the video है। तर फाइदा तपाईँकै लागि हो, तपाईँकै फाइदाको लागि चाहिँ यो भिडियो हेर्न चाहिँ नभुल्नु होला। Let's start the topics. यानि नेपालीमा हामीले भन्न सक्छौँ बीजीय भिन्नको सरलीकरण यानि सिम्प्लिफिकेसन है। सबभन्दा हामीले के भन्छौँ चाहिँ सिम्प्लिफाई, अल्जेब्राको सिम्प्लिफाई जुन फ्र्याक्सनबाट चाहिँ हाम्रो सर्ट, भेरी भेरी सर्ट र लङ क्वेसनमा सोधिरहेको हुन्छ। त्योभन्दा अगाडि मैले केही की पोइन्टहरू भन्छु, त्यो पोइन्टहरू नोट आउट गर्नु होला। सो फर्स्टमा अल्जेब्रिक फ्र्याक्सन भनेको के हो त? बीजीय भिन्न भनेको है। अल्जेब्रिक फ्र्याक्सन, फ्र्याक्सनको मिनिङ थाहै छ सबैले। कुनै पनि क्वान्टिटीलाई ए र बीको फर्ममा है, ए बाई बीको फर्ममा लेख्ने, जहाँ चाहिँ बीको भ्यालु चाहिँ does not equals to 0 है। तर फ्र्याक्सनमा के हुन्छ भन्दाखेरि कुनै पनि algebraic expression which are in the form of the fx र जिएक्सको टर्ममा है, एफएक्स र जिएक्सको टर्ममा जहाँ के हुनु पर्यो त जिएक्सको भ्यालु चाहिँ जेरो हुनु भएन। किनभने कुनै पनि जब जिएक्सको भ्यालु जेरो भयो भने के हुन्छ, वान बाई समथिङ अथवा ए बाई सम जेरो गर्न बित्तिकै यो अनडिफाइन हुन्छ र यसलाई हामीले अल्जेब्रिक सिम्प्लिफिकेसन गर्न सकिँदैन है अनडिफाइन्ड टर्म्सलाई। यसलाई अर्को नामले हामीले के बुझ्न सक्छौँ त रेसनल फ्र्याक्सन अथवा रेसनल एक्सप्रेसन पनि भनेर हामीले बुझ्न सक्छौँ। सो बेसिकली तपाईँले सबैजना नोट कपी निकाल्नुहोस् होइन, अनि त्यसपछि पोइन्ट आउट गर्नुहोस् र मैले केही फर्मुला लेखिदिन्छु। जस्तै केही टर्म्सहरू के हो भन्दाखेरि जस्तै ए माइनस बीलाई हामीले चाहिनेको बेलामा माइनस कमन तानेर बी माइनस ए लेख्न पनि पाइयो है। तर माइनस ए माइनस बी छ भने यो दुईटामा माइनस कमन तानेर ए प्लस बी चाहिँ लेख्न पाइन्छ, किनभने फेरि माइनसले मल्टिप्लाई गर्दाखेरि minus a into minus b नै आउँछ। कसरी आउँछ भन्दाखेरि माइनस इन्टु प्लस गऱ्यो भने माइनस हुन्छ, तर minus into minus same sign छ भने प्लस, मल्टिप्लाई अथवा होस् अथवा डिभाइड होस् है। सेम साइनले मल्टिप्लाई डिभाइड गर्नुहोस् के हुन्छ, प्लस भइदिन्छ, तर एउटा प्लस एउटा माइनस आयो भने के हुन्छ त it will becomes minus. यति चाहिँ कुरा ध्यान राख्नु होला है। त्यसो भए ए स्क्वायर माइनस बी स्क्वायरको सबभन्दा म्याक्सिमम फर्मुला युज हुन्छ, जसको फर्मुला के हो त a plus b into a minus b। अरू पनि केही फर्मुला छ। अर्को के हो त a cube plus b cube। यो फर्मुला धेरै सिम्प्लिफिकेसनमा युज हुन्छ, त्यही भएर मैले जे युज हुन्छ त्यसलाई लेखिहालौँ है। यहाँ प्लस छ भने ए प्लस बी है, ए क्युब प्लस बी क्युबमा a plus b, a square minus ab plus b square चाहिँ यो फर्मुला भयो। तर यहाँ माइनस भयो भने के हुन सक्ला, ए क्युब माइनस बी क्युब आयो भने यहाँ चाहिँ ए माइनस बी लेख्ने, तर यो सबैमा के हुन्छ प्लस हुन्छ। ए स्क्वायर माइनस एबीको ठाउँमा plus ab plus b square है। यहाँ बी अगाडि प्लस छ भने यहाँ बिचमा एबीको अगाडि माइनस हुन्छ, तर ए क्युब माइनस बी क्युबमा ए माइनस बी छ भने यहाँ ए माइनस बी राखिदिने र यहाँ सबैमा के गर्ने प्लस गर्ने। सो तपाईँलाई गाह्रो लाग्न के सक्छ भन्दाखेरि सर हामीलाई फर्मुला धेरै गाह्रो लाग्छ लर्न गर्नको लागि। सो त्यसको लागि हामीले के गर्नु पर्यो त त्यो फर्मुलाहरूलाई लेखेर ट्याक्कै कपीमा राख्ने क्या। जब हामीले कपीमा राख्छौँ नि अनि बिर्सिन चाहिँ अलिक के हुन्छ त टाइम लाग्छ। सो क्वेसन नम्बर 1 हेरौँ, जुन चाहिँ हाम्रो एसईई प्याटर्नकै क्वेसन हो। हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले पनि के हुन्छ त यो क्वेसन सोधिरहेको छ है। सुरुबाटै हामीले क्वेसन सिम्प्लिफिकेसन गर्दै जान्छौँ। सुरुको क्वेसन चाहिँ मजाले ध्यान दिएर हेर्नुहोला है। ल क्वेसन नम्बर 1 यस्तो प्रकारको छ, सरल गर्नुहोस् यानि सिम्प्लिफिकेसन। सो के छ त सल्युसन here लेख्नुहोस्। The question is saying that 1 upon given x minus y minus 1 divided by x plus y। So यस्तो आयो भने के हुन्छ भन्दाखेरि हामीले दुईटालाई एलसिएम लिने, यो एउटा फ्याक्टर भयो, यो अर्को फ्याक्टर भयो, यसमा केही कमन छैन भने दुईटा लेखिदिनुहोस्, x plus y into x minus y है। त्यसो भए यो हेर्नुहोस्, यहाँ तल x minus y छ भने यो ठ्याक्कै गएर यहाँ मल्टिप्लाई हुन्छ, र यो साथी गएर यो 1सँग मल्टिप्लाई हुन्छ। बुझ्नुभयो कि नै? त्यसो भए 1 इन्टु यो एक्स प्लस why यता गएर मल्टिप्लाई भयो, किनभने यो र यो त्यसको तल जे छ नि त्यो नमल्टिप्लाई गर्ने के, माइनसको माइनस। अब यो 1सँग के हुन्छ त? यो एक्स माइनस why उता गएर मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई है। सो मल्टिप्लाई गर्नुहोस्, 1ले मल्टिप्लाई गर्दा केही चेन्ज हुँदैन, x plus y minus into plus गऱ्यो भने माइनस हुन्छ है, नेगेटिभ साइन छ नि, तर माइनस इन्टु माइनस सेम साइनले मल्टिप्लाई गऱ्यो भने plus y divided by x plus y into x minus y। So what will do here, यहाँ माइनस या प्लस छ भने cancel, y plus y 2y, यो a square minus b square गरे पनि भयो। नै सर म यति लेखेको थिएँ पनि it will be right. A plus b minus b भनेको a square minus b square हो है। This is your answer. अथवा यसको ठाउँमा x plus y into x minus y लेखे पनि त्यसको मार्क्स पनि आउँछ है, त्यो गल्ती होइन, त्यसलाई गल्ती गराउनै मिल्दैन। यो कुरा चाहिँ सबैले लेख्नुहोस्, लेखेर अनि त्यसपछि म मेटिदिन्छु, किनभने अब अर्को सल्युसनमा जाउँ। क्वेसन नम्बर 2 को यस्तो प्रकारको छ है, सरी क्वेसन नम्बर 2 के अर्को प्रकारको छ। 2 को क्वेसन सल्भ गर्दाखेरि 1 बाई के छ त? A minus b plus b by b minus a। Alphabetical मिलाउने के, पहिला ए माइनस बी छ भने यहाँ पनि पहिला ए ल्याउने के, सबभन्दा best. 1 by a minus b plus 1 by यहाँ के गर्नु पर्यो, माइनस कमन तान्थ्यौँ, ए माइनस बी हुन्छ। ठ्याक्कै जब हामीले माइनस साइन कमन साइन तान्यो भने के हुन्छ, सबैको साइन उल्टो हुन्छ, प्लस बीको माइनस बी आयो, माइनस ए को प्लस ए आयो है, जब माइनस कमन तानिन्छ भने है। ल अब हेरौँ, 1 बाई ए माइनस बी। अब प्लस डिभाइड माइनस मैले के भनेको थिएँ, उल्टो साइनले मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्नुहोस्, it will becomes minus divided by a minus b। So यो किन कमन तान्यो भने यहीँ हेर्नको लागि, यो हेर्नु त सेम छ, जस्तै a by 2 plus b by 2 छ भने यो तलको एलसिएम के भयो त एउटै आयो, 2 सेम छ भने एउटै लेख्न पाइयो, a minus b a minus b same, त्यसो भए केहीले मल्टिप्लाई गर्नु पऱ्यो कि नै। सो माथि के थियो रे, सरी ए छ यहाँ है, यहाँ ए छ, यहाँ पनि ए छ, र यहाँ के छ बी, यहाँ बी है। माथि अब ए माइनस बी जस्तोको त्यस्तै a minus b a minus b जस्तै 2 बाई 2 गऱ्यो भने 1 हुन्छ कि नै। सो यो काट्यो, यहाँ केही छैन भने इन्टु 1 जहिले पनि हुन्छ, कहिले पनि जेरो नलेख्नु। प्रायः स्टुडेन्टहरूले के गर्छ त जेरो लेखिदिन्छ अनि सबै गरेको 2 मार्क्स गयो। सो तर ए माइनस ए चाहिँ जेरो हुन्छ घटाउँदाखेरि, तर डिभाइड गर्दाखेरि 2 बाई 2 कहिले पनि जेरो हुँदैन, 1 हुन्छ, तर 2 माइनस 2 के हुन्छ, जेरो हुन्छ है। घटाए प्लस माइनसमा के हुन्छ, जेरो हुन सक्छ, तर डिभाइडमा कहिले पनि जेरो हुँदैन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ल त्यसपछि यो कुरालाई मैले के गर्छु त है। ल okay, let's see the question number 3। 3 को क्वेसन यस्तो प्रकारको छ। 3 को क्वेसन योभन्दा अलि लजिकली दिएको छ, तैपनि हामीले त्यस्तो गाह्रो पनि मान्नु हुँदैन, किनभने क्वेसनहरू सजिलो छ कि मेरो ज्ञानमा है। हेरौँ है, यो चाहिँ अलिक खासै राम्रो देख्दैन, तैपनि त्यही भएर यही बेला गरौँ। सो क्वेसन सल्युसन here लेख्ने, क्वेसन के छ त 1 by a minus b minus 2b by a square minus b square है। 1 by a minus b minus 2b by a square minus b स्क्वायरको formula के हो त a plus b into a minus b हो। ल सो त्यसो भए अब यो ए माइनस बी र ए माइनस बी के भयो त सेम। सो अब एलसिएम लेख्ने ए माइनस बी, यहाँ के बाँकी भयो त a plus b। First expression second एक्सप्रेसनमा LCM लिएको हो कि कमन पहिला जस्ताको त्यस्तै लेख्ने, बाँकी रिमेनिङ फ्याक्टर लेख्ने। सो त्यसो भए यो 1सँग के मल्टिप्लाई गर्ने भन्ने कुरा हुन्छ। के मल्टिप्लाई गर्ने, यहाँ ए माइनस बी छ, ए माइनस बी क्यान्सल भयो र के छैन यहाँ हेर्ने है, यो दुईटा फ्याक्टरमा ए माइनस बी भयो, ए प्लस बी छैन, त्यही भएर जे हुँदैन नि त्यही मल्टिप्लाई गर्ने। यहाँ हेरौँ त टु बी, टु बीको तल त ए प्लस बी पनि छ, ए माइनस बी पनि छ। सो केही न मल्टिप्लाई गरिदियो, 1ले मल्टिप्लाई गरे पनि भयो नगरे पनि केही फरक पर्दैन है। So if you multiply 1 into a plus b, it will becomes a plus b and minus 2b है, divided by a minus b into a plus b। ल अब हेर्नुहोस् है, ए Plus b minus two b, जस्तै प्लस वान अनि माइनस टू गऱ्यो भने के हुन्छ? जहिले पनि घटाउने, ठुलोबाट घटाउने, टूबाट वान घट्दा वान। साइन कसको त? जो ठुलो नम्बर हुन्छ त्यसकै साइन। सो यहाँ भने टु बीबाट यो एउटा बी घटाउने अनि माइनस एउटा बी घट्यो, a minus b into a plus b है। यो a minus b a minus b cancel भयो, माथि केही छैन भने जहिले पनि वान हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। So it will becomes one by तल बाँकी भयो remaining factor a plus b, this is your answer है। लङ क्वेसनमा आइरहेको हुन्छ। अब हेरौँ अर्कोमा जाउँ। अब जाऊँ फोन नम्बरको है। सल्युसन here, फेरि फोन नम्बरमा क्वेसन यस्तो प्रकारको छ, 1 upon p minus q plus p by q minus p square minus q square। यसो हेर्न बित्तिकै फर्मुला दिएको छ भनेर हामीले युज गरिदिने कि किन टेन्सन मान्नुपर्छ तपाईँले। ल 1 by p minus q plus p by p plus q by a square minus b स्क्वायरको formula के हो? यो ए यो बी छ भने p plus q into p minus q है, सजिलो छ। सो then after अब अघि जस्तै लेख्ने सल्युसन एलसिएम लियौँ है, p minus q p minus q same भयो, एउटा लेखिदिउँ। रिमेनिङ फ्याक्टरमा यसमा के भयो त? P plus Q. त्यसो भए यो वानसँग के मल्टिप्लाई गर्ने? यहाँ हेर्ने है, पी माइनस क्यू छ, पी माइनस क्यू छ, यो पी प्लस क्यू यहाँ छ त छैन, जे हुँदैन नि त्यही मल्टिप्लाई गरिदिने हो क्या। तर पी प्लस क्यू योसँग के मल्टिप्लाई गर्ने? पी प्लस क्यू पनि छ, पी प्लस क्यू पनि मिलेछ, पी माइनस क्यू पनि मिलेछ, केही मल्टिप्लाई नगर्ने। वानले गरे पनि भयो, वानले नगरे पनि केही फरक पर्दैन, किनभने वानले कुनै पनि नम्बरमा मल्टिप्लाई गर्दाखेरि प्लस वानले केही चेन्ज हुन्न के, त्यही भएर नगर्ने। ल वानले ओपन गरौँ, 1 into p p, 1 into q q, plus p plus q divided by p minus q into p plus q। P plus p दुईटा p, q plus q दुईटा q, p minus q into p plus q। ल हेरौँ, यहाँ दुई कमन छ भने एउटा टू कमन तानिदिउँ, बाँकी भयो p plus q divided by p minus q into p plus q। यो सेम सेम छ भने काटिदिने। So your answer is 2 upon p minus q, this is your answer। केही गाह्रो छ त? केही गाह्रो छैन। ल if there is no any गाह्रो, त्यसो भए अब गरौँ क्वेसन नम्बर 5। ल फाइभको क्वेसन हेरौँ है। फाइभको पनि फेरि के लेख्नु होला? सल्युसन here लेख्नुहोस्। फाइभको क्वेसन के भनेको छ भन्दाखेरि 2 by x square minus 4 plus 1 by x plus 2। यहाँ पनि त्यही कन्सेप्ट दिएको छ। यसलाई फोरलाई मैले के लेख्न पाइयो त? ए स्क्वायर माइनस टूको स्क्वायर लेख्न पाइयो कि नै? Plus 1 by x plus 2। 2 by a square minus b स्क्वायरको formula a plus b into a minus b plus 1 by x plus 2। फेरि एलसिएम लिउँ, x plus 2 x plus 2 is same, write 1 only 1, x minus 1 is the remaining factor। त्यसो भए यो टूसँग के मल्टिप्लाई गर्ने? किनभने यो दुईटै टर्म्स तल छ भने केही नगर्ने, वानले गरे पनि भयो नगरे पनि केही फरक। तर यहाँ हेर, वानसँग के मल्टिप्लाई गर्ने? एक्स प्लस टू छ, एक्स प्लस टू छ, यो छैन, एक्स माइनस टू यहाँ छ त छैन, जे हुँदैन नि, जे एब्सेन्ट हुन्छ त्यसैले मल्टिप्लाई गर्ने, किनभने बराबर गर्नुपर्ने हुन्छ कि हामीले। 2 plus 1 into x x, 1 into 2 2 divided by x plus 2 into x minus 2 plus 2 minus 2 घट्यो, टूबाट टू घट्दा जिरो, बाँकी भयो x x minus 2 into x plus 2। यति लेख्यो भने भए सर यहाँ a square minus b square लेख्दा केही फरक पर्ला? केही फरक पर्दैन। This is also the right answer। X square minus 4 लेख्नु भयो भने पनि that will be the right answer है। ल केही फरक पर्दैन। Both of the answer is right. अब मेटौँ। त्यसो भए let's move the question number 6। Question number 6 मा हामी जाऊँ। क्वेसन नम्बर 6 के छ भन्दाखेरि 1 by E minus F minus E minus F by E square minus F square। यहाँ पनि केही नगर्नु, सेम कन्सेप्ट, फर्मुला हालिदिनुहोस्। 1 by E minus F minus E minus F by A minus F, A minus B, A plus B। LCM लिइदिने दुइटै, यो सेम छ, एउटा common, E minus F, remaining factor E plus F। त्यसो भए यो के हुन्छ? यो यता गएर मल्टिप्लाई हुन्छ, किनभने ई माइनस एफ छ नि त, 1 इन्टु ई प्लस एफ यता गएर मल्टिप्लाई गरिदिने। यहाँ के मल्टिप्लाई गर्नु पर्ला त? पर्दैन। यहाँ ब्राकेट हाल्न नबिर्सिनु, ब्राकेट हाले कि मिस्टेक, किनभने यहाँ माइनस साइन छ भने माइनसले चेन्ज हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु है। ल, 1 into E E plus 1 into F F, minus into E minus E, फेरि minus into minus plus F divided by E minus F into E plus F। So then after अब हेरौँ केही काट्ला, plus E minus E cancel, यहाँ केही छैन भने प्लस हुन्छ, F plus F 2F, E minus F E plus F लेखिदिए पनि भयो। सर मलाई यसलाई E square minus F square लेखे पनि केही फरक पर्दैन है। यो फर्मुला हाल्नै पर्छ त? पर्दैन। जस्तै 2F by मैले E minus F into E plus F लेखे पनि that will be the right answer है। You can write anything, एक सर्टकटमा बनाए पनि हुन्छ, यसलाई एक्सपान्ड राखेको त्यस्तै छोडे पनि केही फरक पर्दैन है। ल त्यसो भए let's move the question number, अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसन पनि त्यस्तो सजिलो छैन है। किन सजिलो छैन भन्ने कुरा तपाईहरुलाई लाग्न सक्ला। ल हेरौँ क्वेसन, तपाईहरुले लागिरह्यो होला कि सर क्वेसन त सजिलो छ, तर सजिलो पनि त्यस्तो सजिलो छैन। ल अब क्वेसनलाई मैले अलि ठुलो बनाइदिन्छु कि सो that कि तपाईहरुलाई अलि गाह्रो नहोस् भनेर। देखेछ त यहाँ मजाले देखिन्छ, देखेको छैन भने म पनि क्वेसनलाई मजाले लेखिदिन्छु है। ल 7 नम्बर क्वेसन हेरौँ। 7 नम्बर क्वेसन चाहिँ यस्तो प्रकारको छ। Solution 1 by b plus c plus b plus c divided by b square minus c square। Same types of question, same types of question छ भने केही नहालिदिनुहोस्, लेखिदिनुहोस् b plus c, यसलाई सरी टुक्र्याइदिउँ है, मैले एक स्टेप हानिदिएँ भने तपाईँहरूले नबुझ्न पनि सक्नुहुन्छ। 1 by b plus c plus b plus c by b square minus c square को फर्मुला के हो? B plus c into b minus c। ल अब कमन तानिदिउँ, b plus c b plus c same, अर्को रिमेनिङ चाहिँ b minus c। यहाँ केले मल्टिप्लाई गर्नु? 1 इन्टु b minus c छैन, त्यही भएर b minus c ले मल्टिप्लाई गरौँ। यहाँ त दुइटै फ्याक्टर छ भने यहाँ केही नगर्ने, 1 into b b minus c, प्लसले change गर्दाखेरि केही चेन्ज हुँदैन, जस्ताको त्यस्तै b minus c। So यहाँ केही क्यान्सल होला त? यो माइनस सी छ, यता प्लस सी छ, हो कि नै? माइनस सी प्लस सी के भयो त? क्यान्सल। बी प्लस बी दुईटा बी, अब के भयो त? B plus C into B minus C। Sir यसलाई b square minus c square लेख्दा पनि फरक केही पर्ला त? केही फरक पर्दैन, त्यहाँ दुईटा चाहिँ एन्सर के हो त? राइट हो है। ल प्र्याक्टिस गर्नुहोस् my dear. कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले नपढ्दैमा के हुन्थ्यो भन्ने कुरा लाग्छ नि त। कहिलेकाहीँ के हुन्न के, पढाइ भनेको एउटा बाटो मात्रै हो। कहिलेकाहीँ के लाग्छ भन्दाखेरि हामीले नपढ्यो भने कसैको यदि जीवन एकदम कम्फर्टेबल लाइफ छ, केही छैन भने उसलाई केही इच्छै छैन म जीवनमा केही गर्छु, बाबाआमाको लागि भए पनि आफ्नो लागि नभए पनि हैन, आफ्नो परिवारको आफ्नो रिस्पेक्टको लागि केही न केही गर्छु भने त्यसको लागि पढाइ चाहिँ जरुरी छ। जुनसुकै फिल्डमा जानुहोस्, एउटा पढे लेखेको मान्छे अथवा अनि एउटा काम गर्ने मान्छेको रिस्पेक्ट छुट्टै हुन्छ। जस्तै तपाईँले दिनभरि काम गरेर कुनै बिजनेस अथवा रक्सी बेचेर 10,000 किन नकमाउनुहोस्, तर 20,000 25,000 को कोही मान्छे एकदम जबवाला छ होइन, टिचर छ अथवा कुनै मान्छे अब पुलिस छ, त्यसको सान र रेस्पेक्ट छुट्टै हुन्छ कि। पुलिसको जब किन नहोस्, 30,000को महिना किन नहोस्, तर पुलिस भन्छ प्रहरी, उसँग हेर्न बित्तिकै मान्छेमा डर, रिस्पेक्ट हुन्छ नि त, हैन, नमस्कार गर्छ। त्यसै सो रिस्पेक्टको लागि चाहिँ पढाइ हरेक फिल्डमा चाहिन्छ। सो पढ्नुहोस्, मेहनत गर्नुहोस्, त्यस्तो नसक्ने कुरा केही हुन्न कि। कोही जेरोबाट सिकिन्छ, कोही सिकेर आएको हुन्छ, तर पर्फेक्ट भन्ने कुरा चाहिँ कोही हुँदैन। So let start our new journey. हाम्रो लाइफको जर्नी स्टार्ट गर्न सुरु गरिहाल्यौँ कि है। तपाईँले लाग्ला नि त यो एससी भन्ने पनि कहिले सक्ला, कहिले गाह्रो छ भन्ने, त्यस्तो नसोच्नुहोस् कि। सबभन्दा बेस्ट गोल्डेन लाइफ भनेको स्टुडेन्ट लाइफ हो है। त्यसमा पनि स्कुल लाइफ, स्कुल लाइफ पछि पछि कलेजको रिस्पोन्सिबिलिटी बढ्छ, टेन्सन हुन्छ होइन। बाबाआमाले भनेको हामीले पास भइदिएनौँ होइन, प्रगति गरिदिएनौँ, स्कलरसिपमा आइदिएन भने मिडल क्लास फ्यामिलीलाई कति गाह्रो हुन्छ त। 10,000को ट्युसन फी तिर्न पनि गाह्रो हुन्छ कि 2 महिना एक महिनाको। त्यस्तो स्ट्रगल लाइफ झेल्नुपर्छ। छ भने ठिक छ, तिर्नुहोस्, मजाले पढ्नुहोस्, पेइङमै पढ्नुहोस्। छैन भने त त्यसको विकल्प निकाल्नु पऱ्यो कि नै है। तपाईँले लाइफ सजिलो लाग्छ भने just look in front your mothers, एकचोटि मम्मीको अगाडि बसेर हेर्नुहोस् कति स्ट्रगल गरे हुन्छ, कति त्याग गरे हुन्छ कि। बिहानदेखि नन स्टप खाना पकाउने, कपडा धुने, छोराछोरीलाई कपडा लगाइदिने, स्कुल पठाइदिने, त्यति अरू के कसैले गर्न सक्ला त? अनि उहाँहरूकै लागि हामीले नपढिदिने त है। कहिलेकाहीँ लाग्छ नि त, सर पढाइ भन्ने कुरा किन आयो होला? बाबु पढाइमा सबै जीवन चलेको छ, कहाँ छैन कि पढाइ? तपाईँ आफै भन्नुहोस् न, एउटा पाइलट बनेर देखाउनुहोस् त। अनपढ मान्छेले पाइलटको स्विच कसरी अन गर्ने, कुन बेला टिकट काट्ने, कुन बेला तलमाथि गर्ने, त्यो त्यसै थाहा हुन्छ। पढाइ एजेन्सी किन फिजिक्स पढ्छौँ हामीले, साइन्स हरेक कुराको लागि। कति डिग्री एङ्गल बनाएर प्लेनलाई घुमाउने, कति तल लग्ने, कति हाइट एल्टिट्युडमा एटमोस्फियरिक प्रेसर घट्छ र बढ्छ, ब्यालेन्स गर्न सक्दैन, त्यो सबै म्याथमेटिक्स र साइन्सको कमाल हो नि त। ल A minus B, A minus B तपाईँले कमन तान्नु, सेम प्रोसेस हो क्या। तपाईँले लाग्ला सर सेम क्वेसन किन धेरै गरिदिनुहुन्छ, तपाईँहरूको लागि जसलाई सजिलो लाग्छ त्यसले स्किप गरिदिने क्या है। तर टु बी माइनस अब यो यहाँ केही छैन भने केही वानले मल्टिप्लाई गरे पनि यो भयो, नगरे पनि केही फरक पर्दैन। A plus B minus two B है। तपाईँहरूको लागि पनि खुब सजिलो छ। इभन यार म इक्जामको सेन्टरहरूमा हेर्छु होइन, स्टुडेन्टहरूले नाम लेख्न पनि आउँदैन कि। टु बीबाट एउटा बी घटाउँदाखेरि एउटा माइनस बी बाँकी भयो। सिम्बल नम्बर लेख्न नसक्ने आफै सोच्नुहोस् न कस्तो बेस र स्ट्रङ र कमजोर हुनु, लाख करोड छुट्याउन नआउने है। A minus B, A minus B काटिदिने। सो माथि केही छैन भने वान हुन्छ, मैले भनि नै सकेँ, one by n plus one है। तर पढाइले केही न केही लाइफलाई स्ट्रगल भन्दा धेरै सार्थक रिस्पेक्ट बनाउँछ होइन, इज्जत दिन्छ बाबु, हरेक कुरा चाहिँ मेन्टेन गर्न सकिन्छ। बुझ्नुभयो कि नै? कमाउने त लाखौँ मान्छे कमाएको छ नि, तर रिस्पेक्ट भन्ने कुराको लागि सबैले पाएको हुँदैन है। ल अब 9 नम्बर क्वेसन चाहिँ अलिक फरक आए पनि त्यसको लागि टेन्सन नलिनुहोस् कि। किन टेन्सन लिनु पऱ्यो, पहिला सोच्नुहोस् के त्यसको प्रोभाबिलिटी हुनसक्छ। ल हेरौँ है। सो क्वेसन यस्तो प्रकारको छ, x cube minus 27 divided by x minus 3 plus 9x minus 3x square minus x divided by x है। यही क्वेसन हो नि, म एकचोटि बुकमा पनि हेरिदिन्छु है। कहिलेकाहीँ जुमले गर्दा क्वेसन राम्ररी क्लियर नदेख्न पनि सक्छ। माइनस यो एक्स क्युब छ है, सरी, त्यही भएर त भने नि। सो पहिला हेर्ने मैले यो एकैचोटि एलसिएम लिएर किन ठुलो बनाउने कि, यत्तिकै काटिरहेको छु। यो भनेको थ्रीको क्युब हो कि नै, एक्सको क्युब माइनस थ्रीको क्युब होइन, हो नि त। अनि प्लस यसमा हेरौँ त सबैमा एक्स एक्स कमन छ भने एउटा एक्सको मान तान्दैन, यहाँ बाँकी भयो 9 माइनस थ्री एक्स, एक्स क्युबमा एउटा एक्स आइसकेपछि x square divided by x. सजिलो छैन, एक्स र एक्स कमन काटेर काटिहाल्यो। सो ए क्युब माइनस बी क्युबको मैले फर्मुला अघि लेखेको थिएँ, A minus B A square plus A into B plus B square. यो डटको मिनिङ के हो त, मल्टिप्लाई हो है। इन्डिसेसमा अल्जेब्रिक एक्सप्रेसनमा के हुन्छ त, मल्टिप्लाई।
यहाँ प्लसको प्लस, अब यहाँ के भयो त? 9 minus 3x minus x square। यहाँ ब्राकेट हाल्नु पर्छ है, कहिले यहाँ माइनस भइदियो भने सबै साइन चेन्ज उल्टो हुन्छ। X minus 3 x minus 3 कटिहाल्यो त, x square plus x into 3 3x plus 9, प्लसले change गर्दाखेरि केही फरक पर्दैन, minus 3x minus x square हैन। सो अब के काटिन्छ हेरौँ न त, प्लस एक्स स्क्वायर यहाँ छ, माइनस एक्स स्क्वायर काट्यो, प्लस 3x छ, माइनस 3x छ, काट्यो कि नै? सो बाँकी भयो 9 प्लस 9, 9 प्लस 9 के भयो त? एन्सर हामीले एलसिएम पहिला हेर्ने होइन कि इमेजिन गर्ने कि यसमा केही काट्न सकिएला त, फर्मुला त्यसै गइरहेछ भने किन नचाहिने कुराहरू गर्नु पऱ्यो है। सो पहिला थिङ्किङ गर्नु एकदम क्रिएटिभली, एकछिन क्वेसन हेर्न बित्तिकै झप्पाझुप गर्ने होइन कि इमेजिन गर्ने के के पोसिबिलिटी हुनसक्छ, यसलाई काट्न फर्स्टमै सकिएला कि नसकेपछि पो एलसिएम एचसिएफ गर्ने त, एलसिएम लिने अनि त्यसपछि सल्भ गर्दै जाने। ल 10 नम्बरको क्वेसन पनि हेरौँ। 10 नम्बर पनि त्यस्तो गाह्रो छैन कि मेरो हिरो। ल हेरौँ 10 नम्बरको question is saying that a square plus ab plus b square हैन divided by a cube minus b cube divided by 1 by a minus b। ल यसो हेर्ने है। सो पहिला के गर्ने त? ए स्क्वायर प्लस एबी, यसमा केही हुँदैन। ल ए क्युब माइनस बी क्युबको फर्मुला के हो? A minus b into a square plus ab plus b square plus 1 by a minus b। यो हेर्नुहोस् त सेम सेम काट्यो। सो माथि केही छैन भने यहाँ जहिले पनि इन्टु 1 हुन्छ भन्ने कुरा थाहा पाउनु। 1 divided by a minus b plus 1 by a minus b हैन। यो हेर्नुहोस् त दुइटै सेम भयो, a minus b a minus b, एउटै ए माइनस बी लेखिदिने। अब के यसमै केही मल्टिप्लाई नगर्ने, 1 प्लस 1 कति भयो त? 2 divided by a minus b। यही त हो एन्सर। यो बी हो ए माइनस बी। गाह्रो छ र त्यस्तो गाह्रो भन्ने कुरा केही हुन्न क्या। हामीले भनिन्छ नि पिकासोको तपाईँले लाइफ स्टोरी अलरेडी सुन्नुभएकै होला हैन। किन त्यो लगभग उसले एउटै पिक्चर लगभग उसले जम्मा त्यो 10 सेकेन्डमा बनाउन सक्छ कि 10 देखि 30 सेकेन्डको भित्रमा खतरा खतरा पिक्चर बनाइदिन्छ। अनि एउटा लेडीले भने हुन्छ नि, so can you draw a beautiful picture for me? उसले पिक्चर एकैछिनमा बनाएर किन दियो त? Because of the practice. अनि त्यही बेला के भन्छ भन्दाखेरि don't think it is just a simple picture, यो एउटा सिम्पल पिक्चर हो भन्ने कुरा कहिले पनि नसोचौँ। It cost about 70 lakh भन्ने कुरा भन्छ कि 70 लाख। वास्तवमा उसलाई मजाक लाग्यो, ए एउटा 10 सेकेन्ड 15 सेकेन्डको पिक्चर बनाए पनि कसरी 70 लाख पर्ला। मार्केटमा जान्छ, घुम्दै घुम्दै क्रममा सोध्छ एउटा पसलेलाई, how much do you want to pay for this picture? Yes, I will definitely pay 70 lakhs because it a painting of Pablo Picasso. Lady shock हुन्छ कि वा, दौड्दै जान्छ दौड्दै जान्छ पिकासो कहाँ अनि भन्छ, hello hello, please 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 gentleman, please make me draw a beautiful picture in just 30 second. एउटा मलाई पनि let me learn how to learn, मलाई पनि 30 सेकेन्डमा एउटा पिक्चर बनाउन सिकाइदिनुहोस् जसले 30 देखि 50 देखि 70 लाख कमाउन सकोस्। पिकासोले एउटै कुरा भन्छ, do you want to give your 30 years more, do want to give 30 years of your life, तपाईँको जीवनको 30 वर्ष दिन चाहनुहुन्छ यो पेन्टिङ सिक्नको लागि? I have spend 30 years, then only then I can draw this picture within 30 second. मैले आफ्नो जीवनको 30 वर्ष स्पेन्ड गरेँ भनेर क्वेसन उसले जवाब दिन्छ। सो त्यसै भनिन्छ नि, कोही कोही साथी एकदम ट्यालेन्ट भएको, त्यसै हुन्न के बाबु, त्यो दिनरात आफ्नो फोकस गर्छ, पढाइलाई फोकस गर्छ, क्यारियर बनाएको छ, बाबाआमाको सपना बोकेको हुन्छ, त्यसमा फोकस गरेर काम गरेको हुन्छ, अनि त्यसै हुन्छ त यार, त्यसै हुँदैन नि त। अनि हामीलाई के लाग्छ, मेरो साथीको दिमाग चाहिँ एकदम ट्यालेन्ट छ होइन, मेरो दिमाग किन भोतो छ भन्ने कुरा चाहिँ लागिरहेको हुन्छ नि, तर त्यो चाहिँ एकदम गल्ती कुरा हो क्या, त्यस्तो केही हुँदैन कि। ल यसमा पो केही कमन छैन, काट्न साट्न मिल्दैन, नकाटे पनि केही पनि, तैपनि यहाँ हेरौँ न त, ए क्युब प्लस बी क्युबको फर्मुला हाल्दैन, फर्मुला गइरहेछ भने किन टेन्सन के। यसलाई क्युब बनाउँदा वानलाई क्युब बनाउँदा केही फरक पर्दैन, वानको क्युब भनेको वानको पावर जति हाले पनि प्लसमा वानै एन्सर हुन्छ, वानलाई जतिचोटि 1 इन्टु 1 इन्टु 1 गर्नु वानै एन्सर हुन्छ।
A cube plus b क्युबको formula के हो त? A plus b into a square minus a into b plus b square divided by a square minus a plus 1। यसमा पनि ए क्युब माइनस बी क्युबको a minus b a square plus ab plus b square divided by a square plus a plus 1। यो सेम छ नि त, माइनस ए इन्टु वान भनेको ए आउँछ, प्लस वानको स्क्वायर भनेको वान हुन्छ। यो र यो सेम छ, काट्दै बाँकी भयो के? ए प्लस वान। यहाँ पनि हेर्नुहोस् त, a square plus a into one गऱ्यो भने ए हुन्छ, यो र यो सेम हुन्छ, वानको स्क्वायर भनेको पनि वान। मजाले काट्न पाइयो क्या। तपाईँले लाग्ला कि सरले बुझ्नु हुँदैन, सर भनेको कपी चेक गर्ने टिचर एकदम ट्यालेन्ट हुन्छ कि तपाईँहरूभन्दा। त्यो कुरा ढुक्क नहुनु, कहाँ के काट्ने कुरा छ भने काट्दैमा कसैले मिस्टेक गरेको थिएन, त्यति त राइट कुरा त काट्नु पाइयो। प्लस वान छ यहाँ, यहाँ माइनस वान छ, काट्यो। ए प्लस ए भनेको कति आयो त? टु ए। कति सजिलो छ हेर्नुहोस् त। क्वेसन हामीले झुक्क्याइदियो हुन्छ, यसो हेर्दाखेरि कति ठुलो होला, यो एक क्रस मल्टिप्लाई गर्ने, यो यता मल्टिप्लाई गर्ने, झन् ठुलोभन्दा पनि ठुलो बनाउने कि यसो सोच्ने के गिभन दिएको छ है। फर्स्ट थिङ्क, क्वेसन हेर्न बित्तिकै गर्न सुरु नगर्नुहोस् कि माई साथी, होइन? त्यही भएर त हामीले गल्ती गरे हुन्छ कि माइनर माइनर मिस्टेक हामीले सच्याउनै खोज्या हुन्न क्या है। सो हरेक कुरालाई आफूले सच्याउन कोसिस गर्नुहोस्, होइन? केही कुरा पनि one of the 100% कसैलाई थाहा हुँदैन है। हरेक कुराको लागि मान्छे प्र्याक्टिस गरे हुन्छ होइन, त्यो अनुसार टाइम दिएको हुन्छ। धेरै ठुलो नबनाउँ। इलेभेनको क्वेसन पनि हेर्नुहोस् है, इलेभेनको क्वेसन पनि इजी नै छ त, त्यहाँबाट तपाईँले मजाले देख्नु भइरहेको छ होइन। ल, इलेभेनको क्वेसन यस्तो प्रकारको छ, म लेखिदिन्छु पनि, so that you will definitely go to. Question number के छ भन्दाखेरि m square plus mn plus n square divided by m plus n plus m square minus mn plus n square divided by m minus n। हो, यहाँ पो केही काट्न क्रस गर्न मिल्दैन, जब काट्न मिल्दैन नि तब अब एलसिएम लिने के है, दुइटैको एलसिएम लिने, m plus n m minus n, m plus n into m minus n है कि नै। अब हेरौँ, यो गएर क्रस मल्टिप्लाई यता हुन्छ, यो गएर यता मल्टिप्लाई हुन्छ, किनभने एम प्लस एन पो यहाँ छ, एम माइनस एन छैन नि, जे एब्सेन्ट हुन्छ त्यसले मल्टिप्लाई गर्दा m minus n into m square plus mn plus n square, यो गरेर त मल्टिप्लाई गरिदिउँ, plus m plus n into m square minus mn plus n square. So दिमाग लगाउने, a minus b a square plus ab plus b square के को फर्मुला हो रे? ए क्युब माइनस बी क्युब। यहाँ माइनस छ भने दुइटैमा क्युब थप, यहाँ ए प्लस बी छ भने ए क्युब प्लस बी क्युब को फर्मुला छ ए स्क्वायर भनेको छ ab plus b square, a cube plus b cube होइन। ए प्लस बीलाई हामीले के लेख्न सकिन्छ? A plus b a minus b भनेको यसलाई a square minus b square लेख्दा पनि कसैले केही फरक पर्दैन। अब हेर्नुहोस्, plus n minus n cancel, m plus m cube plus m cube कति भयो त? दुईवटा एम क्युब भयो, two m cube divided by a square minus m square answer है। इजी छ नि त, इजी त लाग्छ नि, तर हामीले के गर्छ त, हामीले त टाइमै हुँदैन पढ्न एकछिन है। अब let's try the question number. मलाई बोल्दा बोल्दा किन तार पानी पनि ल्याइन यार, तिर्खा त लागिन आँट्यो। अब हेरौँ 13 नम्बरको क्वेसन अलि एमेजिङ खालको छ है। 13को त्यत्रो 13 अलि फ्याक्टराइज गर्नुपर्छ है। ल, 13 फ्याक्टराइज मैले फटाफट गरिदिउँला। A square minus 3a plus 2 plus a square minus 5a plus 6। अब हेर्ने, लास्टको साइन प्लस गरेर थ्रीले ल्याउने, टूलाई टू ग्राम, टू वान जा टू, टू प्लस वान थ्री आइहाल्यो त। सरी, यो A square minus 2a minus 1a भनेको माइनस थ्री आइ नै हाल्यो। मैले डाइरेक्ट गरिदिएँ है, किनभने तपाईँहरूले 10 क्लासमा त आउँछ त फ्याक्टराइजेसन होइन, आउँदैन भने 8 क्लासमा मैले फ्याक्टराइजेसन च्याप्टर बनाइदिएको छु, हेर्नु होला। सिक्सलाई टुक्राउ, टू थ्री जा सिक्स, टू प्लस थ्री फाइभ आइहाल्यो त। A square minus 2a minus 3a plus six a minus one divided by a र ए यो दुइटामा साथी बनाउने, यो दुइटामा ए कमन तान्ने ए माइनस टू, यहाँ केही कमन छैन भने माइनस वान कमन तान्ने ए माइनस टू छ। यहाँ प्लस छ किन माइनस लेख्नु पऱ्यो, फेरि माइनस मल्टिप्लाई गर्दाखेरि प्लस आउनु परेन मेरो राजा। So a minus two divided by यो दुइटामा फेरि कमन तान्नु ए, ए माइनस टू भयो। यो सिक्स सिक्स भनेको टू इन्टु थ्री हो कि नै, सो यो थ्री र यो थ्री कमन ताने अनि यहाँ के भयो त ए माइनस टू बाँकी। ल त्यसो भए अब त लगभग फ्याक्टराइज गरिसकेछ। A minus two into a minus के आयो त वान। त्यसो भए यहाँ पनि गरिसकेँ सर, ए माइनस टू बाँकी छ माथि, तल यो र यो सेम छ भने एउटै लेखिदिनु ए माइनस टू अनि remaining factor a minus three. So sir bracket किन दिनुभयो, टक्क बिस्तारै काट्ने, यो बिस्तारै काट्ने, यो बिस्तारै बिस्तारै काट्नुपर्छ है, नभए हाम्रो के हुन्छ त गल्ती हुनसक्छ नि त। त्यसो भए सर माथि केही छैन भने के होला त वान हुन्छ नि त, ए माइनस टू प्लस यहाँ केही छैन भने वान ए माइनस थ्री हो। अब सानो बन्यो कि नै, त्यही भएर फ्याक्टराइज गरेको। अब क्रस मल्टिप्लाई गर्नुहोस् होइन, a minus two into a minus three, यो गरेर त मल्टिप्लाई हुन्छ ए माइनस थ्री, यो गरेर त मल्टिप्लाई हुन्छ अर्को साइडमा। So if you multiply by one, वानले multiply गर्नुभयो भने के हुन्छ त one into a minus three plus one into a minus two divided by a minus two into a minus three हेरौँ है। सो ए प्लस ए के भयो त दुईवटा ए, माइनस टू माइनस थ्री भनेको सेम साइन छ भने जोड्ने, तिन प्लस दुई पाँच, साइन जस्ताको त्यस्तै a minus two into a minus three, यही चाहिँ के भयो त तपाईँको एन्सर। मैले क्वेसन कहाँ सारेको थिएँ, क्वेसन अलि धेरै माथि भयो। ल यही त हो answer, two a minus five divided by a minus two a minus three। ल है, ल यो कुराले अब के गर्छु त मैले म्युट दिन्छु, किनभने अब हामीले अर्को क्वेसन पनि गर्नु छ है। Okay let's see question number, अब यो क्वेसन पनि लगभग भइहाल्यो। अब 14 नम्बर क्वेसन हेरौँ है। यो पार्ट चाहिँ सबै सकाइदिउँ, यो पार्ट सकाइसकेपछि हामी चाहिँ अर्को पार्टमा अलिक सजिलो हुन्छ होइन। 14को तिनवटा वाला आयो अरे, तिनवटा वाला कसरी फ्याक्टराइज, सानो सानो बनाउने कि एकैचोटि म पहाड बोक्छु भन्ने हुँदैन। पृथ्वीनारायण शाहले पनि के गरे, एकैचोटि जान्छु म सबैलाई घेरेर मार्छु भन्ने कुरा गर्दा कतिचोटि हारे, कालु पाण्डेलाई गुमाउनु पऱ्यो कि नै, त्यस्तै हो कि हाम्रो पनि है। त्यही भएर एकैचोटि गर्न नसोच्नुहोस्। 14को के छ त 1 divided by x minus y minus 1 by x plus y plus 2x by x square minus b square है। ल क्वेसन लेखौँ, 1 बाई, अब यो दुइटाले मल्टिप्लाई गरेँ, यो एक्स प्लस why गरेर त मल्टिप्लाई हुन्छ, दुइटा एलसिएम लिएँ, यो गएर यता मल्टिप्लाई हुन्छ माइनस वानसँग, त्यसपछि यो two x by a square minus b square जस्ताको त्यस्तै वानले मल्टिप्लाई गर्नुहोस्, x plus y minus into x minus x minus into minus plus y divided by a plus b minus b भनेको a square minus b square भने पनि भयो, तर हामीले नभन्नु किनभने हामीले काट्नुपर्छ है। X minus y into x plus y, a square minus b square भनेको a plus b into a minus b होइन, यही कुरा त हो। अब के काट्न सकिएला भन्ने क्वेसन पहिला हेरौँ है। हामीले काट्न सक्ने भनेको यो माइनस एक्स प्लस एक्स छ भने क्यान्सल, why plus why के भयो त दुईवटा why divided by ए, यहाँ हेर्नुहोस् त यो सेम छ यो पनि सेम छ, त्यसो भए एउटै लेखिदिउँ है। So x plus y into x minus y, यो एकैचोटि लेख्दा केही फरक पर्दैन, यहाँ प्लस टु एक्स जस्ताको त्यस्तै, then outer माथि छ यहाँ दुईटामा के भयो? 2 2 कमन आयो। या y plus x अथवा x plus y लेख्नु एउटै कुरा हो है। सरी, x अगाडि लेख्नु भयो किन? तल काटिन्छ नि त, त्यही भएर मिलाइदिने क्या। X plus y, x plus y cancel भयो। And your answer is 2 by x minus y। Finish भएन र? हैन, केही गाह्रो छैन। सिम्प्लिफाई गर्नुहोस् my dear. त्यसपछि अर्को क्वेसन सारौँ हामी। ल, यो क्वेसन लगभग कति नम्बरको थियो अरे? 14 नम्बरको क्वेसन पनि भइहाल्यो। अब अर्को क्वेसन गरौँ ल। त्यसपछि जाऊँ त हामी 15 नम्बरको क्वेसन। 15 नम्बरको क्वेसन यस्तो प्रकारको छ, 1 by q plus 1, 1 upon q plus 1 minus q by q square minus 1 minus again q square by 1 minus q को पावर 4। सो यसलाई हामीले के लाग्ला सर एकैचोटि गर्ने त? एकैचोटि नगर्ने, सानो सानो स्टेप बाई स्टेप टुक्र्याउँदै जाउँ न, अनि पो मिल्छ त my dear. ल हेरौँ है। ल यसमा के गरौँ, 1 by q plus 1 minus q by a square minus यसलाई 1 को स्क्वायर लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन। So q plus 1 into q minus 1, यसलाई q square by 1 minus q को पावर 4 है। त्यसो भए अब के गरौँ, यो दुईटालाई एलसिएम लिँदैौँ, q plus 1 into q minus 1, यो q minus 1 गएर यसमा मल्टिप्लाई हुन्छ, किनभने यहाँ त प्लस छ, यहाँ केही मल्टिप्लाई हुँदैन किनभने यो दुईटै फ्याक्टर तलको मिलेको छ। सो यहाँ क्यू स्क्वायर, यहाँ के गर्नुहोस्, क्यू स्क्वायर क्यू अगाडि छ भने यसलाई पनि के गर्नु पर्यो त, हामीले अगाडि ल्याइदियौँ हैन। ल माइनस कमन तान्थ्यौँ, क्यू को पावर 4 माइनस 1 भइहाल्यो हैन। ल सो if you multiply 1 ले क्यूलाई multiply q minus 1 minus q divided by q plus 1 into q minus 1, minus into minus divide minus के हुन्छ अरे प्लस। अब हेरौँ क्यू स्क्वायर डिभाइडेड बाई क्यूको पावर 4 लाई मैले स्क्वायरको पनि पावरको पावर लेख्दा केही फरक पर्छ? केही फरक पर्दैन। किन फरक पर्नु के, फरकै पर्दैन। पावरको पावर आखिरमा मल्टिप्लाई नै हुने, ए स्क्वायर माइनस 1 को स्क्वायर लेखिदिउँ हैन। सो यहाँ हेरौँ सल्भ गर्ला, minus q plus q cancel, यहाँ केही छैन भने प्लस हुन्छ, माइनस 1 बाँकी भयो, divided by q plus 1 into q minus 1 भनेको के हो त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला है। यहाँ पनि के गरौँ त, q square by a square minus b स्क्वायरको formula के हो त, q square plus 1 into q square minus 1, यही त हो फर्मुला। ल त्यसो भए अब हेरौँ त क्यू स्क्वायर 1 को स्क्वायर भनेको 1 नै हो, यो र यो के भयो त सेम भयो। सो जे सेम हुन्छ यसलाई एउटै लेखौँ है, बाँकी के भयो त क्यू स्क्वायर प्लस 1। सो यहाँ 1 मा यो माइनस 1 मा के मल्टिप्लाई होला त, क्यू स्क्वायर प्लस 1, यो यतातिर छैन त्यही भएर यो गरे त मल्टिप्लाई हुन्छ, q square plus 1 plus q square. ल हेरौँ है, माइनसमा मल्टिप्लाई गरौँ, minus q square minus into plus minus 1 plus q square divided by यसलाई यसरी लेखिदिए पनि केही फरक पर्दैन, क्यू स्क्वायर यसरी यहाँ minus q square minus 1 q square plus 1 है, plus q square minus q square cancel भयो। अब यो माइनस 1 लेखे पनि भयो, यो के भयो त, यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको पावरमा क्यूको पावर 4 माइनस क्यूको a plus b minus b भनेको क्यूको पावर 4 माइनस 1 लेखे पनि भयो, अथवा नै सर यही लेखे पनि केही एन्सर हामीले यतिसम्म हामीले एन्सर मानौँ यतिसम्म छोडिदिए पनि बाबु, यतिसम्म छोडिदिए पनि क्यू स्क्वायरसम्म 1सम्म छोडे पनि मार्क्स आउँछ है। So a square minus b स्क्वायरको formula मैले एक्सपान्ड गरेँ, a plus b minus b भनेको के हो त, ए प्लस बी भन्ने a plus b a minus b भनेको हामीले के लेख्न पाइयो त, ए स्क्वायर माइनस फेरि बी स्क्वायर हैन, माइनस 1 बाई के भयो त क्यूको पावर 4 माइनस 1। सो सर माथि के क्यू लेख्ने त, यो माइनसले तल झारिदिउँ, तल झार्दा पनि केही फरक पर्दैन, यति लेखे पनि भयो, यहाँसम्म लेखे पनि भयो। यसलाई मिलाइदिने कि रिएरेन्ज गरेको वानलाई। So minus into plus Q minus Q minus into minus plus one, one minus क्यूको power four. यो चाहिँ एन्सर होला के, प्रायः एन्सरमा रिएरेन्ज गरेर दिएको हुन्छ। त्यही भएर मैले पनि रिएरेन्ज गर्न तपाईँहरूलाई के सिकाइदिएको छु त, हेर्नुहोस् वान बाई वान माइनस क्यूको पावर फोर हो कि नै, त्यही भएर यसलाई मैले रिएरेन्ज गरिदिएँ। सकेसम्म म्याथमेटिकलको रुल हो कि रिएरेन्ज गरिदिने। यहाँसम्म लेखिदिए पनि, यहाँसम्म लेखिदिए पनि एन्सर मार्क्स आउँछ है फुल। यो होइन कि सर मार्क्स काटिन्छ त, काटिँदैन, रिएरेन्ज गरे पनि बेस्ट आउट अफ बेस्ट दिने त। फोर जिपिए अब मान आउनको लागि बेस्ट दिनु परेन हो नि त। ल त्यसो भए यी पनि गरेर भ्याउनु भयो। अब जाम के छ त 16 नम्बरमा, 16 नम्बरको क्वेसन। 16 नम्बरको क्वेसन पनि त्यस्तो गाह्रो छैन, हामीले गाह्रो मान्न मात्रै चाहेको हो, तर वास्तवमा चाहिँ गाह्रो हुँदैन है। 16को क्वेसन गरिदिउँ त। 16को क्वेसन नम्बर हेरौँ, किन ब्याक भयो कि। ल 16को पहिला क्वेसन लेखिदिउँ, क्वेसन नम्बर 16 है। भिडियो लङ हुन सक्ला तर लङ मैले त बनाउन नखोज्या हो, तैपनि हेरौँ त कति मिनटको भयो है।